लाउनु। अब हाम्रो आमा इन्ट्री सानो घरमा। आज के भनौँ न त आमा?
साउने संक्रान्ती मान्नुपर्ने।
आज साउने संक्रान्ती। अनि भन्नु अरू अरू के गरी मनाउने आज? के खानुपर्ने?
रोटी
आपा पनि आउनु न।
मिठो मिठो चिज
खानुपर्छ आज सङ्क्रान्तिमा।
बत्ती बाल्नुपर्छ, सङ्घार सङ्घार भित्र कलशहरू बाल्नुपर्छ।
अनि
भरे बेलुका अनिकाल जा, सकाल आइजा, ढङ ढङ राति नाङ्लो ठट्टाउनुपर्छ, बाजा गाजा डङ्की डङ ठोकेर अनिकालाई पठाइदिनुपर्छ।
ए ल आपा तपाईँ पनि आउनु। संक्रान्ति कसरी मनाइन्छ यसरी अन्तर्वार्ता दिउँ न त। अनि संक्रान्ति कसरी मनाइन्छ भन्नु त लु।
सङ्क्रान्ति एउटा रागा मोलेर गाउँघरमा अनि भागबिलो लाएर आफ्नो घर घर जानुसार लगेर बेलुका भुट्यो खायो, रक्सी पकाउँथ्यो।
अनि
अनि रोटी पोलेर बेलुका साँझ बत्ती बालेर चाहिँ अनि बत्ती साँझ साँझ बालेर अनिकाल जा, सहकाल आइजा, दुःख पिराइजा, लुतो पिरो जा भनेर नाउलो ठटाउँथ्यौँ।
यहाँ काठमाडौँमा पनि गरौँ न त, के भएर होइन?
गर्नुपर्छ नि त्यो अझै बडाहरूले गरेर ल्याएको।
ल ल ल ल राम्रो भयो। सुकुमेल मरिच अनि के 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 मसगाउँ त?
अलिअलि पानी छम्काएर पिउनु हुँदैन,
यो के आँटा होइन आमा?
आँटा परेन।
त्यो फापर हो, फापरै हो, फापरको पिठो। ल तपाईँको विचार कति हाल्ने खाने? मैदा। अब के हाल्ने? अब चिनी, ए चिनी, केरा, केरा,
चिनी दही
दही हो। ल दही पनि हाल्नुहोस्। तल तल छ भन्नु। ल दही। हामीले सेलरोटी खाने चाहिँ कहिले हो?
तिहारमा र माघे सङ्क्रान्ति जहिले खाँदा पनि हुन्छ, कोस्याली पात बनाएर। हामी मासु खाँदैनौँ।
आशालाई पनि बोलाएको होइन?
बोलाएको पोल्नु आइपुग्यो है भनेको आइपुगेन, अब आफै पोलिराख्नु
पानी त रह्यो, अब आउनु पनि। कोदोले गर्दाखेरि राम्रो हुने रहेछ है,
होइन। फापर
फापरले गर्दा होइन, चिप्लो हुँदो रहेछ कि है।
फापरलाई चिप्लो लाग्नु पर्दैन नि त,
त्यही त।
आँटा त
एकचोटि त्यसै यसरी यहाँ घुमाउनु त हुने रहेछ त।
बस न क्या पुत्तोमै काम गर्छौ त।
आज त के काम गर्नु सङ्क्रान्ति मनाउने बेलामा?
सानो चिम्रे खालेर चाहिँ अन्त ठुलो
किन ढिलो गरे आशाले? खै त नि आइपुगेन त, भर्खर पो निस्केको। ल ढिलो भइसक्यो त यहाँनिर। ल
पकाउनु पर्छ।
फुल्यो त
अब आमामा सानो डाक्टरले पाउँदैन, सुरुमा त साह्रो काटिन्छ नि त।
हाल्न खालेर
ठुलो ढायो कि खोइ।
ठुलो भयो फेरि कि त्यति ढिलो झर्छ। बिस्तारै
गरेको जुत्ता
यो त
पहिलाको
ऊ पक्राउँदाखेरि बेला भएन काँक्रा र कुकुर
ढिलो आइस नि त नि, अघि आइज भनेको।
पानी कम्ता परेन, ठिक छ,
पस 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 भित्रै पस।
हेर त
गइहाल्यो नि यति भए।
भइहाल्यो नि, भित्रको हेर्छ हाँस उठ्छ।
तरिका
केरा नखानु।
हाम्रो आमा चाहिँ यही हो, बुढी आमाले आज पकाएको होइन आमा। हाम्रो आशा अब आज आएको फेरि पाहुना छोरी यहाँ, अनि यहाँनिर सेलरोटी यस्तो छ।
छोरी
अब लैजाउँ उतै खाउँ है त।
ल
ल
यो
अब हामीले चाहिँ यहाँ सेलरोटी सिद्ध्याइसक्यौँ पोल्न। अब हामी कोठामा लगेर खान्छौँ। यहाँ हाम्रो छुट्टै एउटा सानो रुम हो नि त यो।
यो
ल ल हाम्रो आशाले बोकेर गइरहेको छ, भर्खर आयो, अघि पकाउनु छिट्टो आइज भनेको कल गर्दा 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 पानी परेर आउँदै आएन होइन, ढिलो आयो।
पानी परेर
हाम्रो आशाले सेलरोटी लिएर हिँडेको छ कि। अब हामी उता कोठातिर जान्छ। हाम्रो राजदरबार चाहिँ यही हो है, मेन कुरा होइन, राजदरबार यही हो। अब भित्र पसेछ हाम्रो पापाले ढोका खोलिरहेको छ अगाडि अगाडि, के साह्रो हतार भएको हाम्रो बालाई, लाइन लगाएर हिँड्यो।
लाइन लागेर हिँड्यो।
बाबा यो हो नि त सही। ल अब भित्र पस्यौँ। अब भित्र चाहिँ के के खाने ल त्यसमै राखौँ होला। ल अब हामी चाहिँ यहाँ टेबलमा राखिसक्यौँ होइन। अब यो सेलरोटी चाहिँ अब आज चाहिँ के आज के भनेको साउने सङ्क्रान्ति आज
साउने सङ्क्रान्ति भन्यो,
कति साह्रो बेसी
साउने सङ्क्रान्ति
साउने सङ्क्रान्ती मनाएको।
यो हात काप्छ
म राख्छु।
के हो यो कोसेलीले आशाले आएको, हाम्रो आशा आएको छ, उसले कोसेली भट्टाभट ल्याउँदैछ है, उसले कोसेली लिएर आएको रहेछ होइन।
के आशा आएको भन्ने कसरी कोको निकाल्नु, कोकोले झिक्नुहुन्छ।
निकाल
ल आमा झिक्नु त, हाम्रो आशाले के के ल्यायो? केरा ल्याएछ यहाँ, केरा।
यो क्वेसन देखाउँ कि नदेखाउँ?
आमामा केरा कति कति धेरै ल्याएको यो?
एक दर्जन त हो नि।
पुरा स्याउ ल्याएछ त्यत्तिकै है, स्याउ निकाल्नु भट्टाभट। कस्तो खुसी भएको त हाम्रो आमा हेरेर, मक्ख परिरहेछ।
खुसी भएको थियो।
ल हाम्रो आशाले अर्कै के ल्याउँदैछ?
कोकोलाई गिफ्ट है यो चाहिँ फेरि।
अनि के त त्यो खालि
ल के ल्याइदिएको त्यो?
अब यो लाएर गर्ने फेरि
लुगा लुगा ल्याइदिन्छ त्यो
राम राम यत्रो लुगा ल्याइदिएको।
टी सर्ट र लुङ्गी।
को कोले हेरेर अस्ति नै बाबालाई पनि ल्याइदिएको, ऊ त्यो यो लगाएर आएको यो होइन, लगाएर अस्ति नै ल्याइदियो।
आज हिजो लगाएको
चप्पल पनि यहाँ घर बस्दा लाउने।
चप्पल पनि ल
सब कुरो नल्याइदिएन क्या
किन यति धेरै ल्याइदिएको? यसो ल्याउनु हुँदैन क्या।
यो चाहिँ बाजेको अस्तिको टी सर्ट म ल्याएछ, कट्टु दुइटा।
ए
राम्रो ए हिरो भइगयो नि त आज त, दसैँ भयो त आज त।
बेलुका ल्याएर ल्याएर
यो चाहिँ बाजेलाई चप्पल यहाँ बस्दा।
चप्पल छ मेरो।
चप्पल ल्याइदियो अरे, जुत्ता ल्याइदियो, यो दुईवटा ल्याइदिएको,
त्यो साह्रो
ए दिदी
होइन त्यस ऊ टी सर्ट
त्यो
टी सर्ट ल्याइदिएको।
भित्रलाई
लु ओढिहाल्नु नि त यो त, लगाइदिउँ लगाइदिउँ,
सिङ्गापुरे टी सर्ट अब लाएर गर्ने
यसरी नै
लाउनु लु ल आपा लाउनु त लु।
लगाएको चाहिँ अङ्गाला पनि छ नि।
ल मलाई पनि ल्याइदिएको, ओहो ओहो मलाई पनि ल्याइदिएको, ल मलाई पनि ल।
कस्तो कस्तो सबैलाई
अनि कहाँ यसरी ल्याउनु, यसरी त धेरै ल्याउनु हुँदैन।
त्यो साह्रो
ल चुरा पनि ल्याइदिएछु नि घरि।
ए अँ चुरा लाउने दिन हो नि त त्यो, चुरा साउनमा, साउनको दिन चुरा लाउनुपर्छ भनेको आशाले चुरा पनि ल्याइदिएछ।
साउनमा
कति कलरको? 3 कलर।
पहेँलो रातो
राम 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 आशाले त फटाफट खोल्दैछ है लाउनुले, हतार भएको छ।
धेर खोला
अब तपाईँ पनि लाउनु
गर्नु
के आशा र त्यत्रो फेर्छसको त्यो माघे सङ्क्रान्ति मान्नु सकिँदैन, माघे सङ्क्रान्ति चैते दसैँ मान्नु सकिँदैन अरे मानिएन भने अनि मूल दसैँमा पनि
आज साउने सर के भयो भने अरे डबल लगाइदिएको, खोलेर लाउनु न, गर्मी हुन्छ ल।
खोलेर लाउनु भएन गर्मी होला।
हवस् लाएँ।
यसो खोल्छु नि, यहाँ देखाउँछ नि।
ए
सही। अब शिरदेखि पुछारसम्म भयो नि त पापालाई ऊ
हो
लाउँदैछ।
पुरो लान्छु अलिक
ठिक छ ठिक छ,
सबैले छ।
त्यसरी चाहिँ नदेखाउनु एकछिन।
ए ठिकै ठिक्कै सीमा लाउनु सासको बच्चा थुप्रो छ क्या
आराम पहिरिरहेछ।
सास्नु हुँदैन कोको, दसैँमा फेरि अर्को नयाँ आउँछ त।
लुङ्गीहरू
हात काट्छ बाजे।
ठिक्क हुँदो रहेछ,
ठिक्कै भएछ।
ठिक्क सुहाउने रहेछ। तर तल माथि कलर एउटै भयो नि त, ठिक ठिकै भयो नि त होइन।
म्याच गरेर
यस्तो यो गर्मीले गर्दाखेरिमा ठ्याक्क भयो।
हुन्छ, अलिअलि खुल्छ लाउँदा लाउँदै।
दसैँमा बरु यति धेरै लगाइँदैन होला होइन आमा? चुरा पनि लगाइदिनु न, आशा लगाइदियो त ल, आशाले चुरा ल्याइदिएको।
त्यो त फेरि
त्यो यो त निकालिदिनु आमा, यो चाहिँ है, यो चाहिँ निकालिदिनु, किनभने अब यो नलाउनु के।
निकाल्नु मिल्छ। यो धेरै चलाउने कि यो चलाउने, दुई खालको।
पोहोर पनि ऊ हिरा फुपूले ल्याइदिनु भएको थियो आमा, यति अब अझै छ।
ऊ यति खाएको खकुलो नै
अब हिरा फुपूलाई पनि सम्झेको छौँ है। यसपालि आशाले चाहिँ ल्याइदियो, हाम्रो आशाले चाहिँ चुरा ल्याइदिएको है।
ए खट्टै भयो नि यहाँ।
यो चाहिँ फेरि हाम्रो कुकुला भनेर ल्याइदिएको। साबुन लाउनु पर्ने भयो भएन, यो साबुन लाएर आउनु अन्त।
यहाँ त हुन्छ, यहाँबाट चाहिँ गएन।
त्यो घुँडामा के फुस्रो फुस्रो देखिरहेको छ त
रोटी पोले।
यो त अलिकति भएन, यति राम्रो लुक।
उठिदिए
मेरो गिफ्ट पनि त लाउनु पर्ने होला नि त होइन।
ल म गरिदिन्छु।
यो आशाले मलाई ल्याइदिएको, म हाल्दैछु भने त
यता आउनु। साइज मिडियम साइज।
ठिक्क हुन्छ मलाई पनि। ल धन्यवाद तँलाई है, धेरै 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 धन्यवाद।
ल
अब हाम्रो आमाले चाहिँ मुखु हातमा नपसेर चाहिँ पुरा साबुन लाएर चाहिँ आएको छ है।
गाह्रो होला नि।
पस्यो, पस्दो रहेछ त नि।
साबुन पाक्ने
ए साबुन लाउनै त पर्ने रहेछ त।
यहाँ ठिक्क हुन्छ साइज, यो मात्रै अलिकति ठुलो।
ए भइगयो नि ल, सही भयो ल।
एकपट्टि मात्रै यो पनि लाउने।
त्यो खाना बाटी
म त छ, म त घरमा राख्छु।
यो अर्कोमा हालिदियो न।
त्यो चाहिँ पहेँलो
भइगयो नि त।
ब्युटिफुल राम्रै हेर्नु। हजुर झ्याम झ्याम हातले लाउनु।
झ्याङ झ्याङ गर्नु त अब कतिको बच्चामा गर्नु यत्तिकै छोडेछ आरामै। नयाँ लुगा लाउनु पाइहाल्यो है। मैले पनि लुगा फेरेँ, स्याउदैन यत्रो धेरै।
काट्दै खाने।
खाइदिउँ ल। अब हाम्रो चाहिँ हाम्रो तर्फबाट सेल मात्रै भयो, आशाकोबाट पनि धेरै भयो, धेरै नै हुन्छ क्या। त्यो एउटा एउटा पुग्छ। खुसी भएको होला हाम्रो पापाले हालिहाल्यो ती खोज्यो।
भएको छ। विदेशी चुरोट मालबर हो।
मार्बलमा
मालबर सुरी लाइट
विदेशीमा
चुरोट खानु छोड भनेको नसक्ने भयो छोड्नु चाहिँ। अगाडि त यो भयो खानुभन्दा त अगाडि त।
सबैलाई त्यहाँ
ठुकमा पर्छ त्यो भित्र ठुकमा।
कस्तो छ आशाले ल्याइदिएको चुरोट, मिठो छ? बस्नु यहाँ। ए के फरक।
ह्याप्पी सङ्क्रान्ति चेस।
ह्याप्पी सङ्क्रान्ति। चेस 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 ल
अङ्कललाई चाहिँ के नै भएन।
ल मेरो चाहिँ यसो चेस यत्रो नै बनाएको।
तिनजना तिनजना ढुलेर पकाएको पो यस्तो।
मिठो भएको छ हेर्दा।
त यसरी आउँदाखेरिमा यस्तो के के लिएर आउनु हुँदैन क्या, लुगाहरू के केहरू के के ल्याइरहेको छ। अन्त के भन्नुपर्ने रे?
सुख शान्ति पाङ।
माथि छ नाङ्ला माथि के के गर्ने ल ल हाम्रो बाले अब के गर्दैछ
हेलो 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 उतामु बत्ती मुइमा टाँसी
लागे सुख सम्पत्ति आइजा,
ल अलिक त गर्नु।
सुख शान्ति होस्, घर शान्ति होस्।
सुख सम्पत्ति आइजा, भल भल आइजा, दुःख कष्ट जाइजा,